इलाममा निर्वाचनको मिति नजिकिएसँगै असली भिडन्त र असली राजनीति अब सुरु हुँदैछ। आमसभा र प्रचार प्रसारको अन्तिम समयमा सबै दलले आफ्नो शक्ति प्रदर्शन गरेका छन्। आउनुहोस्, कसको शक्ति कस्तो रह्यो, यसले कसको पल्ला भारी देखिँदैछ, विश्लेषणको प्रयास गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी मिलन लिम्बूलाई उम्मेद्वार बनाएको रासोपाले चितवनमा बेलुकी पख भएको सभाकै शैलीमा आफ्नो जितको हुङ्कार पिट्ने तयारीमा थियो। पूर्व मेचीदेखि पश्चिम महाकालीका रासोपा नेता कार्यकर्तालाई इलाम केन्द्रित गरियो। चारै केन्द्रीय मन्त्रीले पालो पालो केही दिन इलाममै बिताए। गृहमन्त्री रवि लामिछाने राति 11 बजेसम्म भाषण गरेरै बसे, तर इलामका स्थानीय नेता कार्यकर्तालाई मञ्चमा स्थान दिँदै त्यहाँको माहौल खिच्न रासोपा असफल भयो। त्यसबाहेक रवि दाई हाई हाईको नाराभन्दा बढी सहकारी ठगीको जवाफ दिनै भ्याइ नभ्याइ मात्रै भएन कि क्षेत्री बाहुनदेखि छप्काउने भनेर दिएको मिलनको विवादास्पद अभिव्यक्ति लगायतले जवाफ दिनमै रासोपाको समय बित्यो। मकै गोड्नेदेखि गीत गाउनेसम्मका स्टन्ट पनि फेल हुँदा चितवन र तनहुमा जस्तो माहौल रासोपाले इलाममा सिर्जना गर्न सकेन।
त्यो विकृत भ्रष्ट निकम्मा समूहको प्रतिनिधिका रूपमा पनि यहाँ आज उम्मेद्वार बनाइएको छ। त्यसैले नेपाली काङ्ग्रेसको साँच्चै माया गर्ने, बीपी कोइरालाको आदर्शबाट चाहिँ प्रभावित भएर काङ्ग्रेसमा लाग्नु भएको भेषराज आचार्य जस्ता मान्छेले आज टिकट नपाउने इलाममा तपाईँले के सन्देश दिनुपर्ने हुन्छ? आफ्नै पार्टी सुधार्नका लागि पनि आज घन्टीमा तपाईँले भोट हाल्नुपर्ने हुन्छ।
अरूले जस्तो पैसा बाँडेर भोट किन्नै सकेन, रसियाको पैसा म तिर्छु है केटा हो भन्नै सकेन, आफ्नै भाडा कसले तिर्ने थाहा छैन। मौन अवधिलाई मौन अवधि रहन दिनु, कसैले पनि मौनी अवधिको प्रयोग नगरौँ। म ध्यान दिएर हेरिरहेको छु। निर्वाचन आचार संहिताको अक्षरशः पालन गर्नुहोला। अक्षरशः पालन गर्नु भएन भने कानुनको दायरामा तपाईँहरू आउनुहुनेछ, यसमा होसियार रहनुहोला।
नेकपा एमाले। एमाले स्वर्गीय सुभाष नेम्वाङ पुत्र सुहाङलाई उम्मेद्वार बनाएको छ। 3 दशकदेखि इलाममा एक छत्र चुनाव जितेको एमाले आमसभा र कार्यकर्ता भेला गर्नै डराएको देखिन्छ। पहिचानवादीको ढुङ्गा भेटेको एमाले आमसभा मार्फत चर्को भाषण गरे भोट घट्ने डरका कारण विकासको ठेक्का लिने भाषण गर्यो, तर कसैप्रति लक्षित आरोप प्रत्यारोपको राजनीति भने यसपटक गरेन। एमालेलाई नै समर्थन गरेको माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई इलाम उतार्न उसले सक्थ्यो, तर त्यो पनि चाहेन। पार्टी अध्यक्ष केपी शर्मा ओली भने दुई पटक इलाम पुगे, भएकै कार्यकर्ताको समेत शक्ति प्रदर्शन गर्न सकेनन्। यद्यपि चर्चामा नरही भोट माग्नमा भने सुवाङ अगाडि नै देखिए।
एकछिन भावनामा बग्ने कुरा होइन, यो देश बनाउने कुरा हो। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, देश बनाउन एकजुट बनौँ, सूर्य चिन्हमा मतदान गरौँ, सुहाङलाई जिताएर पठाऊ। मैले अस्ति नै भने, मङ्गलबारेमा पनि भनेको छु मैले, सुहाङले अगुवाई गर्नेछन् र यस ठाउँको, यस क्षेत्रको विकासको जिम्मा सुहाङले लिन्छन्, सुहाङको जिम्मा मैले लिन्छु।
नेपाली कङ्ग्रेस। गत निर्वाचनमा 114 भोटले मात्रै पराजित भएका डम्बर खड्का यसपटक पनि उम्मेद्वार छन्। पराजित भएपछि आफ्नै कार्यकर्तालाई गाली गलौज र धाक धम्की दिएकाले उनी अन्तर्घातको डरमा छन्। त्यसै कारण पनि उनले गगन थापा, विश्वप्रकाश शर्मा, शेखर कोइराला लगायत शीर्ष नेतालाई नै इलाम उतारे। सभामा पार्टीभित्र द्वन्द्व रहेको नदेखिने गरी बोल्नै लगाइयो, एकता प्रदर्शन गर्न खोजियो। निर्माण व्यवसायी समेत रहेका डम्बरको सम्पन्नता नदेखियोस् भनेर सामान्य पहिरनमै भोट माग्न पठाइयो। पार्टी एक भएको सन्देश दिन खोजे पनि त्यस अनुसारको भिड भने कङ्ग्रेसले पनि बटुल्न सकेन। तनहुँ र चितवनबाट सिकेको पाठ भन्दै आवश्यकताभन्दा बढी केन्द्रीय स्तरका नेतालाई इलाम आउनै रोक लगाइयो। रोक लगाउँदा लगाउँदै पनि ब्राह्मण क्षेत्री बटुल्न मोहन बस्नेत लगायत नेताहरू फिल्डमै खटिए। यतिसम्म कि पार्टीमा कसैले अन्तर्घात गरे बोरामा हालेर फाल्न निर्देशन दिएर त्यसको अगुवाई तरुण दलले गर्यो।
बारीमा ती सुपारी बोकाइदिनु भएको छ अलिकति सानो, सधैँभरि एउटै अनुहार, एउटै पार्टी, अनि जनताले त्यही आश्वासन पाउने, अरू केही पनि नपाउने, विश्वास गरिरहने, भोट हालिरहने, तर आश्वासन भन्दा केही पनि नपाउने। अब परिवर्तन गर्नुपर्छ कि पर्दैन? पहिचानको मुद्दा उठेको छ। पहिचानका साथीभाइहरूलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु।
स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम। मुढा चुनाव चिन्ह लिएका डकेन्द्र सिंह थेगिमले भने इलाममा मुढाको अभाव नै हुने गरी प्रचार प्रसार गरेका छन्। धरानका मेयर हर्क साम्पाङलाई ब्रान्ड एम्बेसडर बनाएका उनले सामाजिक सञ्जालमा प्रचार प्रसार गर्न कुनै पनि कसुर बाँकी छाडेका छैनन्। गायिका छोरी सुनिता थेगिम र गायक छोरा एकदेव लिम्बूलाई साथमा लिएर मिनी कन्सर्ट गराउँदै हिँडेका थेगिमले अन्तिम दिन भने चर्चित ऱ्यापर लाहुरे लगायतकै उपस्थितिमा कन्सर्ट गराए। अन्तिम दिनको कार्यक्रममा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई नै प्रमुख अतिथि बनाउने भनिए पनि बालेनले इग्नोर गर्दा हर्क साम्पाङ नै प्रमुख अतिथि बने। पूर्वदेखि पश्चिमसम्मकै पहिचानका अगुवालाई प्रचार प्रसारका उनले इलाम केन्द्रित गरेका छन्। प्रचारमा कुनै कसुर बाँकी नराखे पनि पहिचानवादीको समर्थन ब्यालेटसम्म पुग्छ वा पुग्दैन भन्ने संशय बाँकी नै छ। हिजोसम्म उम्मेद्वारहरू घर दैलोमा थिए, प्रचार प्रसारमा थिए, अनेकन हिसाबले चर्चामा रहन प्रयास गरे। तर बुधबार मध्यरातिदेखि मौन अवधि सुरु हुने भएकाले सो अवधिमा पर्दा अगाडिका कुनै पनि गतिविधि गर्न पाइने छैन। तर पर्दा पछाडि हार जितको अनेकन तिगडमदेखि मतदाता किन्न पैसा बाँड्नेसम्मका गतिविधि यही अवधिमा हुनेछन्।
अब यसपछि अब हाम्रो नेपालको कल्चर अनुसार, इलेक्सन्स कल्चर अनुसार, संस्कार अनुसार, संस्कृति अनुसार के भने अब यसो पैसा सैसा खुवाएर निमुखा जनताहरूलाई आफ्नो पोल्टामा मतदान गर्न लगाउने एउटा तिगडम खेल्ने समय हो अबको। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकालाई नै लड्ने तरिकाले एउटा चलाउन खोज्छ भने यस्तो अवस्थामा प्रभावकारी निर्वाचन आयोग हुन्छ भन्ने कुरा कल्पना नगरौँ न।
सर्वसाधारण नागरिक मकै गोड्ने र गहुँ काट्ने चटारोमा रहेका बेला इलाम निर्वाचनको प्रचारमा 77वटै जिल्लाका विभिन्न तहका नेता कार्यकर्ता खटिएका छन्। यसले इलामका होटल खचाखच हुँदा व्यवसाय नै फस्टाएको छ। यसबाहेक इलाम र बझाङमा उपनिर्वाचनका लागि राज्यको 8 करोड खर्च हुँदैछ। तर प्रचार प्रसारलाई हेर्दा यो खर्च एक उम्मेद्वारले मात्रै गरिरहेका छन्। मतदातालाई पैसामा किन्न सक्ने समय पनि यही हो, जसले जति ठूला गफ छाटे पनि चुनावी प्रचार प्रसार सकिएपछि गृहमन्त्री रवि लामिछाने इलाममै बस्छन् कि काठमाडौँ फर्कन्छन्, विश्वप्रकाश शर्मा झापा झर्छन् कि इलाममै बस्छन्, एमालेका नेता कार्यकर्ता के गर्छन् भन्ने प्रश्न छ। मौन अवधिमा पनि शीर्ष नेता इलाममै बसे मतदाता प्रभावित पार्न सक्ने रणनीतिको रूपमा बुझ्न समस्या हुने छैन।